जय शम्भो, जय नेपाल, हर हर महादेव। Welcome everyone to my Saturday special vlog. Love you all. Today हामी जाँदैछौँ हाम्रो छिमेकी देश इन्डिया, वेस्ट बेङ्गाल, सिलगढी। इन्डिया 24 गुणा ठुलो छ हाम्रो नेपालभन्दा भनेर स्कुल टाइममा हामीले सबैले पढेको होला। प्राय मान्छेहरू इन्डिया जान अलि डराउँछन्, सायद भाषा अलिक बोल्न नजानेर होला। तर सिलगढीमा प्राय मान्छेहरूले नेपाली बोल्ने र बुझ्ने गर्छन्। सो तपाईँहरू ढुक्क भएर जान सक्नुहुन्छ, तर अलिकति होसियार पनि हुनुहोला। इन्डियामा स्ट्रिट फुड एकदमै फेमस छ। विश्वकै युट्युबरहरू पनि इन्डिया आउने गर्छन् यहाँको स्ट्रिट फुड खानलाई। बट आज हामी स्ट्रिट फुड होइन, कोरियन फुड खान जाँदैछौँ। सिलगढी हामी बस्ने ठाउँबाट धेरै ठुलो छ। हाम्रो ठाउँबाट सिलगढी जान झन्डै 1 घन्टाभन्दा बढी लाग्छ ट्रेनमा। ट्रेनको भाडा जम्मा 30 रुपिज आइसी। सेवक रोडबाट नर्थतिर जाँदै गर्दा डेसिबल वान भन्ने पबमा थाइसियोल नाम गरेको पब प्लस रेस्टुरेन्ट छ भन्ने थाहा पाएर हामी लाग्यौँ कोरियन बार्बिक्यू सेट खानलाई। Ambience was good, atmosphere was awesome. Night क्लबमा छिरे जस्तै लाग्यो। डे टाइम भएर होला, कस्टमर चाहिँ हामी मात्रै थियौँ। ढिला नगरी हामीले बार्बिक्यू सेट अर्डर गऱ्यौँ। घरमा खाना नखाई हिँडेको हामी भोकले ज्यान जाला जस्तै भइसकेको थियो। एकैछिन वेट गरेपछि हाम्रो अर्डर आयो। सेटमा के के थियो देखेर म छक्क परेँ। कोरियन फुडमा सबैभन्दा फेमस भनेको किम्ची हो, which I love the most. अनि बार्बिक्यूको त कुरै नगरौँ। पातलो स्लाइसमा काटेको मासु अनि इलेक्ट्रिक फायरमा बार्बिक्यू गरेर खाएको मजा नै बेग्लै हुन्छ। Everything was so tasty. Customer service was also good and mostly food was really delicious. We really enjoyed our time in this restaurant. 2500 नेपालीको बार्बिक्यू सेट खान एकदम मजा आयो। पेट पनि टन्न भयो, साथसाथै खानाको स्वाद एकदमै राम्रो भएर होला यो दिनको सम्झना सधैँ आउनेछ। योभन्दा पहिला हामी काठमाडौँको कोरियन रेस्टुरेन्ट पनि गइसकेको छौँ। कम्पेरिङली इक्वल नै थियो test. So if you guys are searching for a good restaurant to go with your family, Then यो चाहिँ एकदम राम्रो रेस्टुरेन्ट हो। हजुरहरू फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। फुड लभर हुनुहुन्छ भने त पक्कै जानै पर्ने ठाउँ हो यो। बिफोर सेइङ गुड बाई, यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु भनेर अनुरोध गर्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Thanks for watching. जय शम्भो, जय नेपाल, हर हर महादेव।